आहा, म एउटा गीत गाउँदा ल मेरो आफ्नै रचना छ, म व्यङ्ग्य हानिरहेको छु, व्यङ्ग्यात्मक है।
हजुर हजुर हजुर।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन। ल गाउँ, अब चाहिँ सबैले फेरि ल। लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन। ताली।
अब एउटा
हजुरको विरोध गर्ने यो धरान भूमिमा वीर योद्धा बनेर गर्छु सेवा जन जन सबै पार्छु स्वर्ग भनेर। विचार तिम्रो कति सरल छ, छैन कुनै बहाना। देशैभरि जतातता सबै गर्छन् तिम्रै सराहना। लोभी पापी भ्रष्ट जतिको तिनको सातो उडाइदियौ। बस्यौ मनमा धराने जनको बागडोर हातमा लियौ। लुस्थे बुवासा मिलिमिली सब हेर्थ्यौ निर्दो बनेर। लुस्थे बुवासा मिलिमिली सब हेर्थ्यौ निर्दो बनेर। पख्लास भन्दै मन मन गुनी बस्थ्यौँ दिन गनेर। लुटे सबै जुग जुग बित्यो पारे सारा खरानी। कठै बरा भनिदिने कोही थिएन हाम्रो परानी। बिउज्या रहेनौ हामी निद बिच एकोहोरो पार्टी भनी। भाइ भाइ काटा काटा गर्यौँ अन्धो र मूर्ख बनी। खुल्यो चेत ढिलै भयो तर छैन केही पछुतो। भ्रष्ट पतित दुष्टहरूको मिली गरौँ उछितो। बस्नु हुन्न अब झोले बनी हुन्न हाम्रो भलाइ। हर्क तिम्रो सारा अघि बानी राम्रो लाग्यो मलाई। तिम्रो सारानी बानी राम्रो लाग्यो मलाई। आर्तनाद सब कपुतको खन्नेका छन् तिमीमा। आर्तनाद सब कपुतको खन्नेका छन् तिमीमा। लुछा चुडी गर्न नपाई खान नपाई फ्रीमा। राजा बनी रैती मार्ने दुष्टहरूको सिद्धान्त पार्टी पनि एक्लो ठानी खनिन्छ तिमीमा के गर्न सक्ला भनी। अब अलिकति छ है। छैनौ एक्लो अब तिमी प्रिय भन्छन् सारा नेपाली। छैनौ एक्लो अब सारा प्रिय भन्छन् सारा नेपाली। गर्छौ आफै गरौँ केही भनी बेल्चा गैँती उचाली। समृद्ध र सुखी बनोस् धरान यही छ तिम्रो चाहना। समृद्ध र सुखी बनोस् धरान यही छ तिम्रो चाहना।
लक्ष्मीको पनि ऐकबद्धता मेरो यही शुभकामना, लक्ष्मीको पनि ऐकबद्धता यही मेरो शुभकामना। शुभकामना हर्क भाइ,
अत्यन्त अत्यन्त खुसी लाग्यो, खुसी लाग्यो। यहाँले यति लामो के अरे
अब अर्को पनि छ गजल, तर अहिले अलिक भरे।
अलि भरे।
म झापाबाट, झापा गौरादाबाट लक्ष्मी सिग्देल। मैले चाहिँ आज यो शनिबार हर्क साम्पाङको यो वृक्षारोपण कार्यक्रममा गौरादादेखि समावेश भएर उहाँको यो श्रममा मेरो पनि श्रमदान गर्ने ऐक्यबद्धता जनाउन उहाँलाई बिरुवासहित एउटा गजल लिएर उपस्थित भएको छु। म यो गजल यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। धराने नायक। धरानलाई माया गर्ने कोही थियो भने एउटा लुक्या रहेछ यतै कतै हर्क साम्पाङ देउता। भन्नेले त भन्न सम्म भन्दा रहेछन् कुल्ली, भन्छन् उनी बन्नु छैन कामचोर सिल्ली। धरानले जन्माएछ देशकै एउटा नायक। भन्छन् आफू सानो मान्छे ठुलो बन्नु छैन, बेतीतिर विसङ्गति खराब नियम कानुन ऐन, टुलु टुलु हेरिबस्न कहाँ सक्छु र मैले आउनै पर्ने थिएन गर्या भए पहिले। धरानले जन्माएछ एउटा देशकै एउटा नायक। सिधा सादा राईको छोरो मनमा पाप रैन, लाउनु खानु पुगेकै छ बाँकी इच्छा ठुलो छैन। गफले मात्र कहाँ हुन्छ मेहनत पनि गर्नुपर्छ भन्छ, त्यसैले त रात दिन झरी बादल बेल्चा गैँती खन्छ। धरानले जन्माएछ देशकै एउटा नायक। विरुद्धमा खनिएका छन् भूत प्रेत किचकन्नी र चुडेल, धामी झाँक्री ज्योतिषी र भए भरका सुडेल। कहाँ टेर छ र सितिमिति राईको पो हो त बच्चा, इमान्दारी नैतिकता छ नठान्नु है कच्चा। धरानले जन्माएछ देशकै एउटा नायक। भन्छन् उसलाई मेयर अरे यस्तो झुत्रे झाम्रो, भन्छन् उसलाई मेयर अरे यस्तो झुत्रे झाम्रो, ऊ चाहिँ भन्छ ठिकै छ त किन चाहियो राम्रो। देख्नु भो नि राम्राहरूले केही गरे त पहिले, देख्नु भो नि राम्राहरूले केही गरे त पहिले, देख्नु भो नि राम्राहरूले केही गरे त पहिले, मेयर बन्दै माते भने के गर्छु र मैले। धरानले जन्माएछ देशकै एउटा नायक। देख्छु सधैँ खोलै खोला ढुङ्गा बोक्दै जहिले, पसिनाले निथ्रुक्क छ घाम पानी कहिले, रमाइरहेछन् धराने जन उसैसँग सधैँ, रिस गर्ने बुवासाहरू गर्न नपाई रजाई। धरानले जन्माएछ देशकै एउटा नायक। खुट्टा तान्ने तान्दै गरून् भन्छ वास्तै छैन, खुट्टा तान्ने तान्दै गरून् भन्छ वास्तै छैन, जसले तान्छ खुट्टा त्यो त आफू समान होइन। कहिले काहीँ त झारपातले नि अल्झाउने गर्छ, त्यसैले त सफा गर्न कहिले काहीँ हतियार बोक्नुपर्छ। धरानले जन्माएछ देशकै एउटा नायक। अन्त पनि सिक्दै छन् रे भन्छन् जस्तो साम्पाङ हर्क, अन्त पनि सिक्दै छन् रे भन्छन् जस्तो साम्पाङ हर्क, नेता होस् त उनै जस्तो सबको यही तर्क। शिक्षा देऊ देशैभरि उच्च सम्मान तिम्रो, अघि बढ हर्क तिमी साथ सधैँ हाम्रो। धरानले जन्माएछ देशकै एउटा नायक। 4 महिनामा तहल्का भो बाँकी 56ले, 4 महिनामा तहल्का भो बाँकी 56ले, सेखी झरोस् भ्रष्टहरूको पाओस् सुख धरानले। नआत्तिनु नमात्तिनु हामी छौ नि साथमा, लागिरहेछन् तिम्रै पछि केही गर्छौ भन्ने आशमा। धरानले जन्माएछ देशकै एउटा नायक। गीत गाउनु मन लाग्यो फेरि पनि त्यही, गीत गाउनु मन लाग्यो फेरि पनि त्यही, शिशिर योगी सम्झे मैले उनकै हरफ केही। यो देशमा म एउटा मानिस खोजिरहेछु, त्यो मानिस आज मैले धरानमा भेटिरहेछु।
धरानमा भेटिरहेछु। धन्यवाद, नमस्कार।
हाम्रो नानीहरूको चाहिँ इच्छा चाहिँ हाम्रो मेयर साहबसँग पनि तस्बिर लिने इच्छा जाहेर भएको हुनाले हामीले माथि बिरुवाहरू रोपिसकेका छौँ।
मैले धेरै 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 नै माया गरेको छु, देशले माया गरेको छ, धरानले माया गरेको छ। उहाँका हरेक कुराहरू विरोधीकाहरूलाई तितो हुन सक्छ, तर हाम्रा लागि समस्त न्यायप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमीहरूका लागि उहाँका कुराहरू अत्यन्त राम्रा छन्। उहाँका योजना, उहाँका कार्यक्रमहरू अत्यन्त राम्रा छन्। उहाँलाई हामी हृदयदेखि नै शुभकामना र ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ।
तपाईँ जति उपस्थित भयौँ अनि अघि बिरुवा रोपिसकेर अहिले अन्तिम उहाँको नानीहरूको इच्छा है मेयर साहब।
यस्तै हर्क साम्पाङ जस्तै नेता अब देशैभरि उठ्नुपर्छ, जाग्नुपर्छ। अब यी भ्रष्ट दलाल राजनीतिक पार्टी का यी भ्रष्टहरूलाई ठाउँ ठाउँबाट अब हामीले लखेट्नुपर्छ र यस्तै हर्क साम्पाङ जस्तै देशैभरि हामीले जन्माउन सक्नुपर्छ।
राम्रो लाग्यो। तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिम्रो के हो? एन्जल, तिम्रो?
यो नै हामी युवाहरूको एउटा उद्घोष पनि हो र हामी सम्पूर्ण युवाहरूलाई अब आउने यो संसदीय निर्वाचनमा पनि यस्तै हर्क साम्पाङ जस्तै नेता हामीले जन्माउन सक्नुपर्छ र मात्रै हाम्रो देशको भलो हुन्छ, हाम्रो देशको रक्षा हुन्छ भन्दै म चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
झापाबाट यत्रो टाढा टाढाबाट आउनुहुन्छ, खुसी लाग्छ। जे होस्, अब तपाईँहरूले साथ सहयोग समर्थन गरिराख्नु भएको छ। यो अभियान अब तपाईँको छैन धरानको एक्लो अभियान नभएर यो चाहिँ एउटा राष्ट्रिय अभियानको रूपमा पनि भएको छ। हामीले पर्यावरण जोगाउने, पृथ्वी जोगाउने, पृथ्वीको अक्सिजन तह ओजोन जोगाउने होइन, यो ग्लोबल वार्मिङदेखि चाहिँ नै अब पृथ्वीलाई जोगाउनका लागि बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि होइन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो बाटो बनाउने, विद्यालय बनाउने, के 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 थुप्रै हुन्छ विकासका नामहरू होइन, ती सम्पूर्ण कुराहरूभन्दा सबभन्दा ठुलो विकास हो बिरुवा रोप्ने। त्यसले गर्दा म प्रेरणा दिन चाहन्छु, सबैले हजारौँ बिरुवा रोपौँ जीवनमा, लाखौँ बिरुवा रोपौँ है। बिरुवा छ भने मात्रै सबै कुरा छ, पृथ्वी छ, माटो छ, हामी छौँ, सबै कुरा छ। बिरुवा छैन भने केही पनि छैन। त्यसले गर्दा बिरुवा रोप्नु जतिको ठुलो विकास केही होइन भनेर यसरी लागि छ। जसमा तपाईँहरू जस्ता झापा, मोरङ, बिर्तामोड, के अरे तपाईँको चाहिँ हुर्लाबारी, इलाम, कहाँ कहाँबाट चाहिँ तपाईँहरू आउनुहुन्छ, बडो अति धेरै खुसी लाग्छ मलाई यसरी चाहिँ तपाईँहरूलाई देख्न पाउँदा। र धरानका त धरानका भइ नै हाले होइन, उहाँहरू त अब आइ नै रहनुहुन्छ, आउनै पर्छ पनि, कोही अटेर गरिराख्नु भएको छ। हामीले कुनै अब के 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 भनेर चाहिँ त्यो खालको सोचिरहेको छौँ, त्यो गलत पनि हो। यो धरानको समग्र विकासका लागि है, यो क्षेत्रमा कालो वन क्षेत्र हुनु होइन, अँध्यारो दिनमै पनि क्या उजाड पाखाहरूलाई तपाईँ त एउटा रसिलो हराभरा जङ्गलको रूपमा चाहिँ हामीले परिणत गर्ने हो, त्यो पनि फलफुलको बिरुवा लगाएर होइन, बिरुवै मात्रै नहोस्, त्यहाँबाट चाहिँ यसो चाहिँ नै होइन, नुन मात्रै लिएर आउँदा पछि हुन्छ। आँप पनि रोपेका छौँ हामीले, कागती पनि रोपेका छौँ, निबुवा पनि रोपेका छौँ, खोर्सानी पनि रोपेका छौँ, नुन मात्रै लिएर
नुन लिएर आए सबै थोक
एउटा रमाइलो होइन हो। आज पनि हामीले हजारौँ झन्डै लाइक धेरै हजार बिरुवा रोप्दैछौँ, यो कागतीको बिरुवा, के को बिरुवा, र यता माथितिर अझै यो त हाम्रो ऊ मात्रै हो, ठुलो सेगमेन्ट त माथि छ, बिरुवा रोपन आज त्यता भइराखेको छ। र यो क्षेत्रमा चाहिँ मैले लिड गरिराखेको छु, तलबाट पनि आइराखेको छ। अब यो पाखा भित्ता सबै हराभरा हुन्छ र यसरी नै हामी चाहिँ नि अब सारा देशभरि नै होइन, यो धरानमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन, अन्यत्र पनि यो खालको अभियान चल्यो भने अवश्य हामी त्यहाँ सरिक हुनेछौँ। र त्यसो हो, मैले यति भन्न भ्याएँ। अहिले अलिक काम गरौँ अनि भरे ल
ल यसो गर सर।
नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
मेयर साहब।